आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको यो साथी दिनेश डिसीले प्रत्येक शनिबार बिहान 9:15 बजे प्रस्तुत गर्ने यो कार्यक्रममा सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ त्यस विषयमा बहस गर्ने गर्दछौँ। आजको कार्यक्रममा आफ्ना विचार दिनका लागि मैले एउटा सिद्धहस्त चलचित्र निर्देशकलाई यहाँ निम्तो दिएको छु। नेपाली रजतपटसँग सम्बन्धित यी निर्देशकको पोल्टामा जान्छ पहिला सेलुलाइट प्रविधिमा सर्वाधिक सिल्भर जुबिली मनाएका चलचित्रहरूको निर्देशकको रूपमा करिब 16 वर्ष अगाडि सर्वाधिक बक्स अफिसमा रुपैयाँ कलेक्सन गर्न सफल र सर्वाधिक दर्शकहरूले हेर्नुभएको र रुचाउनु भएको चलचित्र पनि यिनकै पल्टामा जान्छ। त्यो चलचित्रको नाम हो दर्पण छाया। त्यही चर्चित दर्पण छाया चलचित्रको नामलाई सापटी लिँदै त्यही ब्रान्ड निर्देशक तुलसी घिमिरेले फेरि अर्को चलचित्र लिएर आउनुभएको छ। फागुन 27 बाट देशभर रिलिज हुँदैछ चलचित्र दर्पण छाया 2। हजुर, यही चलचित्रका स्रष्टा आदरणीय दाई, जसको नेपाली चलचित्र उद्योगमा सम्पूर्ण चलचित्रकर्मीहरूले र आम नेपाली दर्शकहरूले पनि नाम लिँदा सम्मानपूर्वक लिने गर्दछन्, तुलसी घिमिरे आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। दाई, स्टुडियोमा स्वागत छ।
नमस्कार नमस्कार,
यो घुम्ने मेचको दोस्रो सिजनमा हामी फेरि फेरि भेट्दैछौँ दाई।
फेरि भेट्दैछौँ।
म एकदम नोस्टाल्जिक भइरहेको छु, पहिलाको कुरा सम्झिरहेको छु।
हजुर हजुर, हो नि।
घुम्ने मेच पनि 2 भएर आयो, दाईको दर्पण छाया पनि 2 भएर आयो नि दाई। दर्पण छाया 2 कहिले आउँदैछ र अलिकति यसको बारेमा बताइदिनुहोस् न हाम्रो श्रोताहरूलाई।
दर्पण छाया 2 चाहिँ अब यो फागुन 27 गते रिलिज हुँदैछ। अधिराज्यभरिको सबै हलहरूमा, प्रायः सबै हलहरूमा आउँदैछ। केही मल्टिप्लेक्स हलहरूमा पनि यो रिलिज भइरहेछ। र दर्पण छाया 2 भन्ने बित्तिकै दर्पण छायाको सिक्वेल चाहिँ होइन यो, त्यो अर्कै किसिमको स्टोरी थियो, त्यो कथा विषयवस्तु नै अर्को थियो, यो विषयवस्तु फरक छ। यसलाई अब एकै शब्दमा भन्नु पर्दाखेरि चाहिँ it's emotional musical love story.
यसमा प्रायः जसो नयाँ कलाकारहरू देखिन्छ। आदरणीय श्रोताहरू, तुलसी घिमिरे उहाँको निर्देशकीय क्याम्पबाट प्रशस्त नयाँ र प्रतिभाशाली कलाकारहरू, चलचित्रकर्मीहरूको जन्म भएको छ। यो पटक दर्पण छाया 2बाट पनि थुप्रै नयाँ कलाकारहरू हामी अनुहारहरू देख्छौँ। को को हुनुहुन्छ, कस्तो?
यसमा सारा कार्की, पुष्पल खड्का अनि श्रद्धा परसाई, फेरोज तिमिल सिन्हा, सुमन घिमिरे, यिनीहरू चाहिँ सबै नयाँ डेब्यू गरेकाहरू हुन्। अनि पुरानाहरूमा शेरबहादुर भाइहरू छन्। अनि विशेष धेरै पछि मैले सँगै काम गरेको मेरो अत्यन्त प्रिय भाइ सरोज खनाल, उहाँ पनि हुनुहुन्छ यसमा।
ओके।
अनि मेरो पुरानो मित्र बीएस राणाजी पनि हुनुहुन्छ। र प्राय अरू चाहिँ सबै नयाँ नै छन्।
आदरणीय श्रोता, यो कार्यक्रम घुम्ने मेचमा आज हामी यो दर्पण छाया 2 जो फागुन 27 गते देशभर रिलिज हुँदैछ त्यही चलचित्रको सेरफेर रहेर कुराकानी गर्नेछौँ। चलचित्र निर्देशक तुलसी घिमिरेका जीवनका कथा र उहाँले निर्देशन गर्नुभएका, उहाँले सम्पादन गर्नुभएका चलचित्रका कुराकानी गर्ने हो भने लामो फेरिस्त हुन्छ र घुम्ने मेचका 3-4 अङ्क छुट्याउनुपर्छ। दाइ, मलाई बताइदिनुहोस्, यहाँले बम्बईमा गएर सङ्घर्ष गर्दा, पुनामा एडिटिङ पढ्दा र पढिसकेका ती चिजहरूलाई सेलुलोइड प्रविधिबाट बनाइरहेको क्षण र अहिले आएको डिजिटल र अत्याधुनिक डिजिटल प्रविधिको बिचमा काम गर्दा केही असहजता, केही कस्तो के?
धेरै असहजता छ, धेरै। हामीले जुन बेला 1974मा फिल्म इन्डस्ट्री मैले जोइन गरेको थिएँ, जोइन उहाँ पुगेर 74को जुन टेक्नोलोजी थियो, सेलुलाइट टेक्नोलोजी, त्यो अहिले कुराहरू गरेँ भने दन्त्य कथाहरू जस्तो लाग्छ। मैले त त्यो समय पनि देखेको छु, एउटा माइकमा, एउटा सिङ्गल माइकमा फिल्मको गीत रेकर्ड हुन्थ्यो, एउटा केही पनि छैन, लाइभ,
अरू ट्र्याकहरू केही पनि छैन? ओके, सबै बाजा पनि लाइभ छ।
सबै लाइभ।
ओके।
गाउनेलाई कुन डिस्टेन्समा राख्ने, तबला कुन डिस्टेन्समा, भायोलिन कुन डिस्टेन्समा। मिनु कार्थक भन्ने एउटा रेकर्डिस्ट, प्राय फिल्महरूमा हेर्नुहोस् उहाँको नाम रेकर्डिस्ट मिनु कार्थक भनेर, एउटा लेजेन्डरी पर्सन हुनुहुन्थ्यो उहाँ, रेकर्डिस्ट। त्यो समय पनि देखेको छु र आज एक एक शब्द डबिङ गरेको समय पनि देखेको छु। र अलिकति बेसुरो आउँदाखेरि त्यो कम्प्युटरमा सुरमा राखेको समय पनि देखेको छु। त्यति बेला त बेसुरा त चल्दै चल्दैन थियो र वान टेकमा गाना गाउनु पर्थ्यो। त्यो समयदेखि र सेलोलाइटको समयदेखि त्यो सेलोलाइटलाई खुर्केर फिल्म सिमेन्टबाट जोड्ने समयदेखि लिएर आजको अत्याधुनिक टेक्नोलोजीसम्म आउँदाखेरि एक हिसाबले हामी यति लक्की छौँ कि यति ठुलो चेन्जेस हामीले आफ्नो आँखाले देख्न सक्यौँ। र अर्को चाहिँ हाम्रो त्यो माइन्ड, मेरो ब्रेनको त्यति जीबीले नभ्याउला नभ्याउला जस्तो हुँदैछ अहिले। त्यो सबै कुरो मेमोरीमा राख्नु र अब कति चाहिँ I think automatically delete पनि हुँदैछ।
हजुर।
र त्यो ठुलो एकदम नै भास्ट डिफरेन्स देखेका छौँ हामीले चलचित्र क्षेत्रको। हजुर,
यो दर्पण छाया 2 को सङ्गीत कसको?
रञ्जित गजमेरजी र चन्दन लोमजेल यो दुईजना हुनुहुन्छ। दुईटा गाना रञ्जित गजमेरजीले गर्नुभएको छ र तिनवटा गाना चाहिँ चन्दन लोमजेलजीले गर्नुभएको छ।
यो चलचित्र दाइ दर्पण छाया 2 नै नाम किन राख्नुभयो जबकि यो सिक्वेल होइन भने?
यो कस्तो भयो भने वास्तवमा यसको नाम चाहिँ the tune, धुन भनेर, किनकि म्युजिकल फिल्म हो, the musical subject हो, यसलाई धुन भनेर राखौँ भनेर सबै कुरो तयारी गरिसकेपछि ल यो रेजिस्ट्रेसन गर्नु जाऊ त भन्दाखेरि मुहुर्त भएर स्टार्ट भइसकेको रहेछ अर्को धुन भन्ने चलचित्र।
आहा। ए हजुर।
अनि साह्रै मिठो नाम थियो त्यो धुन है। अब त्यो डेफिनेटली कसै न कसैले त सोचेकै हुन्छ त्यो, र उहाँहरू अगाडि बढिसक्नु भएको थियो र गएर माग्ने समय पनि थिएन किनकि मुहुर्त भएर स्टुडियो यो सुटिङ सुरु भइसकेको थियो। र यसको मेन थिम नै के थियो भने युगले आफ्नो दर्पणमा धेरै सर्जकहरूको छायालाई समेटेर राखेको हुन्छ र त्यो छायालाई हेर्ने कुन तरिकाले हेर्ने त हामीले र कुन तरिकाले सँगालेर राख्ने त्यो विषयवस्तु भएको हुनाले सबैले दर्पण छाया नाम चाहिँ यसलाई सुहाउँथ्यो है दाई भन्ने कुराहरू भयो। अनि एउटा सानो प्रसङ्ग जोड्छु, धुन भनेर मैले अलिकति फाइनेन्सहरू खोज्दाखेरि त्यति याद पनि गरेन, चल मतलब त्यति ठिक छ दाई, तुलसी दाई भेटौँ न भन्ने है।
ए फाइनेन्सरहरू इन्ट्रेस्टेड भएनन्।
अनि त्यसपछि के भयो भने हाम्रो प्रोडक्सन म्यानेजरले दाई अब यताउता नसोच्नुहोस्, दर्पण छाया 2 राखिदिउँ ल यसलाई, नाम पनि सुहाउँछ, 2 भन्ने एउटा चलेको पनि छ, युगअनुसार त चल्नुपर्छ नि त दाई भन्दै थिएँ। उसले गएर रेजिस्ट्रेसन गराइदिएछ। रेजिस्ट्रेसन गरिसकेपछि यति छिटो यो हल्ला भयो। अन्त ती जुन चाहिँ फाइनेन्सर दाइ भाइहरू हुनुहुन्थ्यो उहाँले यति छिटो इन्ट्रेस्ट देखाउनु भयो क्या त, तुलसीजी हाम्रो त कुरा त भएको थियो खै त भेटौँ त।
भएको थियो, अब भेटौँ न त। ओके।
मलाई कस्तो लाग्यो भने नि यो समयअनुसार हामीले अलिकति आफूलाई चेन्ज गर्नु पनि पर्छ र चल्नु पनि पर्छ र समयले के चाहन्छ र त्यो बुझ्नु पनि पर्छ होला क्या त, साह्रै पुरानो सोचाइबाट पनि हुनु हुँदैन। र त्यसरी हामीले यसलाई दर्पण छाया 2 भनेर राखेर अगाडि बढेको हौँ। हजुर,
यो एउटा ब्रान्ड नेम हो नेपाली चलचित्र उद्योगमा। त्यो समयसम्ममा आइपुग्दा सबैभन्दा बढी बक्स अफिसबाट रकम असुल्न सफल, सबैभन्दा बढी नेपाली दर्शकहरूले हेर्नुभएको चलचित्र दर्पण छायाको नाम एउटा ठुलो ब्रान्ड थियो। त्यही ब्रान्ड नेम बोकेर अर्को ब्रान्ड नेम निर्देशक तुलसी घिमिरे यो फागुन 27 गते देशभरि आउँदै हुनुहुन्छ। कार्यक्रम घुम्ने मिस सुन्दै रहनुहोला। यतिखेर कमर्सियल ब्रेकको समय भएको छ।
96.1 Kantipur FM.
विज्ञापनको समय पछाडि एकचोटि पुनः सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा कार्यक्रम घुम्ने मिस र अतिथिको रूपमा हुनुहुन्छ चलचित्र निर्देशक तुलसी घिमिरे। दाइ, हामीले दर्पण छाया 2लाई अब एकैछिन थाती राखेर हामी जीवनतर्फ लाग्छौँ। 43 वर्ष अगाडि पुना जाँदा सपना के थियो दाइ?
हजुर।
एडिटर हुन जानुभएको थियो?
1974मा पहिला त म धर्मेन्द्रै हुन गएको, एक्टिङको लागि गएको म, र म आफैलाई एकदमै ह्यान्डसम लाग्थ्यो।
ए, एक्टिङको लागि जानुभएको दाइ? ओके, होइन, यो ह्यान्डसम दाइ, यो ह्यान्डसम।
म पुगिसकेपछि, बम्बे पुगिसकेपछि अनि थाहा लाग्यो मतलब वेयर I stand भनेर। अब एकदम नै भोइसमा स्ट्रङ भोइस भएको केटाहरू, त्यस्तै लाइकका केटाहरू, टल ह्यान्डसम, तिनीहरूको बिचमा त्यो प्रतिस्पर्धाबाट म गएर यिनीहरूको बिचमा स्थापित हुन्छु जस्तो चाहिँ मलाई एकपल्ट चाहिँ थररै कामेँ म। मेरो मित्र हुनुहुन्छ एकजना हनिफ छिपा भनेर, उसले भन्यो या त तँलाई तेरो खुट्टा काम्दैछ कि त चुपचाप फर्केर जा, कि त यहाँ अडिने एउटा सोच भन्यो उसले, कि त तेरोमा यति पैसा हुनुपर्छ 2-4 वर्ष बम्बेमा बस्ने, छैन भने चाहिँ कसरी अडिने त्योपट्टि ध्यान दे भन्दा कसरी अडिने त भन्दा टेक्निकल कुरा सिक। एउटा टेक्निसियन्स भइसकेपछि फेरि एक्टिङ भन्ने कुरो त तैँले रोलहरू माग्दा पनि पाइहाल्छस्। त्यसपछि त्यो विचार आयो र सर्भाइभलको लागि, बाँच्नुको लागि, बम्बईमा अडिनुको लागि मैले थुप्रै काम गरेँ। पहिला चाहिँ मेकअप सिकेर मेकअप एसिस्टेन्ट भएर काम गरेँ।
ओके।
या र मलाई आफैलाई गर्वसाथ भन्छु, म राम्रो मेकअप म्यान पनि हो र धेरैवटा चलचित्रमा मेकअप म्यानको प्रब्लम हुँदाखेरि मैले आफै मेकअप पनि गरेको छु।
फर्स्ट कसको मेकअप गर्नुभयो? कुनै त्यस्तो आर्टिस्ट जो
एक्स्ट्रा आर्टिस्टको मेकअप गर्थेँ म,
ए तपाईँ मेकअप आर्टिस्टको पनि एसिस्टेन्ट हुनुहुन्थ्यो? ओके।
एसिस्टेन्ट भएर, मेकअप आर्टिस्टको एसिस्टेन्ट भएर काम गर्थेँ। एक्स्ट्राहरूलाई मेकअप गर्नु पर्थ्यो मैले र मेन हिरो हिरोइनको त मैले गर्नु पाएन। मैले त्यो गर्नु त्योभन्दा पहिला नै म क्विट गरेँ त्यहाँबाट। र कस्तो भयो भने एउटा सानो त्यो लैला मजनु भन्ने फिल्मको सुटिङ हुँदाखेरि एउटा लेडी थियो, त्यसलाई मेकअप गर्नु थियो। मैले 4-5 जना मेरो भागमा परेको थियो। बेसिक सर्टसर्ट मेकअप गर्नुको लागि मैले धेरैपल्ट भने, म्याडम आउन, म्याडम आउन भन्दा उसको बोयफ्रेन्डसँग बात मारिबस्यो। अन्त एसिस्टेन्ट डाइरेक्टर आएर गाली गर्दाखेरि चाहिँ उसले मलाई देखाइदिए, उसले गरेकै छैन भन्दाखेरि मलाई गाली भयो। अनि त्यहाँको गाली चाहिँ त्यो मा बहिनीको गाली नै हुन्छ। अनि कस्तो लाग्यो भने जुन कामले मलाई पाउनु पर्नेमा यो आमा बहिनीको गाली पनि मिसिएर आउँछ भने यो काम म गर्दिनँ भनेर त्यो दिन गुरुको चरणमा ट्रे राखेर मैले बिदा मागेर हिँडेँ।
ओके।
अनि त्यो लेडीलाई पछि मैले हुकुमतको सेकेन्ड युनिट डाइरेक्टर भएर काम गर्दै थिएँ। सेकेन्ड युनिट भएर डाइरेक्टर गर्दाखेरि त्यो लेडी एक्स्ट्रा नै थियो, बुढी बुढी भयो, मतलब अलिकति एजेड भयो, तर ऊ एक्स्ट्रा थियो।
ए अँ।
अनि मैले गएर भेटघाट गरेँ अनि thank you भन्नु आएको म त भने। अन्त त्यसले चिनिनँ मलाई। मैले पनि धेरै अगाडि यस्तो यस्तो भएको थियो लैला मजनुको सुटिङमा भन्दाखेरि, ओहो माफ गर्न माफ गर्न भाइ साहब भने, मैले तिमीलाई किन हेल्प thank you भन्नु आएको भने त्यति तिमीले नगरिदिएको भए म मेकअप म्यान नै हुन्थेँ,
मेकअप हुन्थ्यो, त्यो पनि मेकअपको पनि एसिस्टेन्ट नै हुनुहुन्थ्यो।
एसिस्टेन्ट मेकअप म्यान भएरै बुढो हुन्थ्यो होला।
ओके, यो आफ्नो यत्रो धेरै फिल्म बनाउँदा अथवा दर्पण छाया 2 मा मेकअप चित्त नबुझेर आफैले यसो टचअप कहिले गरिदिनु भएको छ?
त्यो त त्यो परेन। अहिलेको भाइ बहिनीहरू एकदम नै राम्रो, they are very good makeup man. Yes yes.
okay Okay. अनि ओके, त्यहाँ जाउँ। त्यसपछि चाहिँ अनि दाइ एडिटर कहिले हुनुभयो? एडिटिङ कहिले पढ्नुभयो?
त्यसपछि मैले क्यामेरा केयरटेकर भएर काम गरेँ केही दिन, लाइट बोय भएर काम गरेँ, अनि स्पट बोय भएर पनि काम गरेँ। जसरी पनि जे पनि काम, मलाई चाहिँ काम चाहिन्थ्यो अनि मैले पैसा पाउनु पर्थ्यो। त्यसो गर्दाखेरि कहिलेकाहीँ दिगदारी हुन्थ्यो। त्यसपछि चाहिँ 1976मा पहिलोचोटि एडिटिङ रुमभित्र जाने मौका पाएँ। जीजी पाटिल को एडिटिङ रुमभित्र जाँदाखेरि मलाई कस्तो लाग्यो भने ओहो, I think यो राइट प्लेटफर्म हो मेरो लागि, म यसमा जम्नु पाएँ भने चाहिँ म धेरै कुरो गर्न सक्छु भन्ने भएर उनलाई रिक्वेस्ट गरेर गुरु थापेर 76देखि मैले एडिटिङ जोइन गरेको हुँ।
ओके ओके। अनि दाइ, जस्तो जुन सङ्घर्ष फिल्म लाइनमा ठ्याक्कै एक्ज्याक्ट पस्नुभन्दा अगाडि बम्बईको सङ्घर्षको बताइदिनुहोस् न। हामीले धेरै फिल्महरूमा हेर्छौँ, इन्डियन फिल्महरूमा, इभन हलिउड फिल्ममा हेर्छौँ, त्यहाँ ठुलो विभिन्न ठाउँबाट त्यो फिल्म नगरीमा प्रवेश गरेपछिको सङ्घर्ष। दाइ, काम नहुन्जेल पैसा सिद्धिँदाखेरि रात बिताएका कुराहरू हामीले अघिल्लो घुम्ने मेचमा गरेका थियौँ, तर बागमती मुनि धेरै पानी बगिसकेको छ, श्रोताहरू नयाँ हुनुहुन्छ, उहाँहरूलाई जानकारी गराइदिनुहोस् कि बम्बईमा सङ्घर्ष गर्दाखेरि यहाँ ट्रेन स्टेसनमा कसरी सुत्नुभयो?
धेरैपल्ट कस्तो हुन्थ्यो भने रातिको 1:10 लास्ट ट्रेन जान्थ्यो र त्यो म धेरै टाढो जानु पर्थ्यो काममा र 11वटा स्टेसन क्रस गर्नु पर्थ्यो। 11 स्टेसनपछि जोगेश्वरी भन्ने ठाउँ आउँथ्यो। राति जहिले पनि ढिलो हुन्थ्यो र लास्ट ट्रेन छुटिसक्थ्यो। लास्ट ट्रेन छुटिसकेपछि अब बिहानको फर्स्ट ट्रेन समात्नु पऱ्यो, कमसेकम हातमुख धोएर त घरबाट आउनु पऱ्यो त्यो कोठाबाट। र त्यो लास्ट ट्रेन छुटिसकेपछि म प्रायः त्यो स्टेसनमै सुत्थेँ, त्यो बेन्चमा। त्यो बेन्चमा सुत्दाखेरि त्यहाँ धेरै उडुस पनि हुन्थ्यो क्या त, सर थियो त्यो उडुस जिउमा। अनि त्यसरी सुत्न पाइँदैन थियो। पुलिस आउँथ्यो, क्या है भन्थ्यो, भाइ साहब ट्रेन छुट गया तो ट्याक्सी में जाने का पैसा नहीं है तो ठिक है चाय पिला भन्थ्यो। चिया चाहिँ खुवाउँथेँ है, घुस चिया पनि खुवाउँथेँ।
घुस घुस। ओके,
त्यसरी धेरैपल्ट धेरैपल्ट त्यो स्टेसनमा सुतेको छु। अनि
यो त भयो काम।
काम गर्दाखेरिको कुरा भयो, काम नहुँदा।
काम गर्दाखेरि नपाउँदाखेरिको, काम नपाउँदाखेरि चाहिँ कस्तो भयो भने धेरै गाह्रो भएको थियो मलाई, धेरै गाह्रो भएको थियो।
ओके।
र मेरो मित्र एकजना मुस्लिम मित्र हनिफ छिपा रङ्गवाला भन्ने, उसँग भेटघाट हुँदाखेरि चाहिँ यसरी म स्ट्रगल गर्नु आएको, तर I think I have to go back भन्दाखेरि चाहिँ नै बस न, मेरो सानो रुम छ, बस कमसेकम त्यहाँ म तँलाई सेल्टर दिनु सक्छु, चलो सुत्ने ठाउँ त पाएँ मैले भनेर म ढुक्क परेँ। त्यसपछि खानुको प्रब्लम, खानु कहीँ न कहीँ गरेर त्यति बेला मैले भर्खर भर्खर एउटा गुरुजी पाएको थिएँ म, त्यही जिजी पाटिल, उहाँले काम सिकाउँदै हुनुहुन्थ्यो। कमसेकम खानु चाहिँ मैले उहाँ पाउँथेँ, मतलब दिनमा एक दुई छाक एक छाक खानु सजिलो थियो मलाई त्यो उहाँको क्यान्टिनमा। एकपल्ट त्यो गुरु पुना जानुभयो, 3-4 दिनको लागि पुना जानुभयो। अब मैले पैसा माग्नु पनि सकिनँ र अब अरू कसैलाई मलाई भात मतलब खाना खुवा भन्नु पनि सकिनँ। र फर्स्ट डे त्यत्तिकै भयो। अब उहाँ गएर फेरि क्यान्टिनमा मलाई खानु दिए भन्नु पनि सकिनँ किनकि गुरुजी थिएन। र फर्स्ट डे त्यत्तिकै बित्यो, पानी सानी खाएँ। सेकेन्डदेखि त पानी पनि रुच्नु छोड्यो। थर्ड डे, तेस्रो दिन दिनभरि गयो। फोर्थ डे मर्निङमा 11 बजीतिर निकै आफूलाई कमजोर फिल गरेँ मैले। गुरुजी आउनुभयो अनि त्यहाँ पान खाँदै हुनुहुँदो रहेछ, देउतै देखेको जस्तो लाग्यो। अनि खुसी भएर अन्त गएर प्रणाम गरेँ। क्या है भन्यो, ठिक, आवाज पनि त्यति राम्रो निस्केन। क्या हुआ, खाना नहीं खाया क्या भन्नुभयो। जी हाँ। कब से नहीं खाया भन्यो। 3 दिन हो गया भने मैले है, मरियल आवाजमा 3 दिन हो गया। अच्छा अच्छा। उसले मुखमा पान हाल्यो, पैसा तिर्यो। गाडीमा बस्ने बेलामा भगवान् करे 2-4 दिन और नहीं मिले तेरेको खाना भनिराखेर हिँड्नुभयो।
ल
यो कति चाहिँ ढुङ्गाको मन भएको यो मान्छे रहेछ। तथा नाम गाली गरेँ मनबाट, धेरै गाली गरेँ। अनि कस्तो मान्छे, 2-4 दिन अझै खान नपाओस् भनेर सरापेर पो गयो त्यो मान्छे त। यो मान्छेसँग कहाँ काम गर्छु त म त भन्ने पनि भयो, तर जाने पनि कहाँ जाने र। त्यो दिन त्यही साथीले खाना चल यार नास्ता करते हैं भन्यो, जाउँ भने। त्यसले एकदम त्यो मटनको खिमा हुन्छ क्या त्यहाँ, तर एकदम नै चिल्लो हुन्छ त्यो। अनि त्यो र पाउ मगायो उसले, त्यो खुब खान्छन् त्यहाँ मान्छेहरू। मैले भने अलिकति धेरै दिन भयो, म 3-4 दिन भयो खाना नखाएको, एकैचोटि चिल्लो खाउँ र भन्ने भयो। कब से नहीं खाया तूने भन्दा 4 दिन हो गया। मैले त अरे 4 दिन हो गया भन्छ कि भनेको त अच्छा अच्छा, त्यो केही जस्तो पनि भएन उसलाई। हो त यार, तँ ऐसा कर दाल पिले भन्यो उसले, अलिकति दाल खा, सानो पाउरोटी खा, भरे खालास खाना भनेर। त्यसले केही जस्तो पनि गरेन त यार, तँ त छक्क पर्छस् होला, त्यो क्या यो त सबका त मतलब यो यति नगरिकन त कहाँ हुन्छ त यो बम्बईमा। अब पछि त्यसपछि हामीले जिन्दगी चलेपछि एक दिन त्यो गुरुजीलाई मैले सोधेँ, तिमीले त सरापेर पो गयो त मलाई त भन्दा, तँलाई कति दिन खाइनस् भनेर भन्यो। म त्यो 4 दिन 3 दिन त पुरै खाइनँ, त्यो चौथा दिन चाहिँ त्यसले खाना खुवायो भन्दाखेरि तेरो तकदिरमा समयले दिएको सबभन्दा ठुलो गिफ्ट त्यही 3 दिन हो भने। अब जिन्दगीभरि तैँले 3 दिन भोकै चाहेर पनि बस्नु सक्दैनस्। र त्यो 3 दिनमा जति तेरो थट प्रोभोक भयो त्यही तेरो थटको बेसिक त्यही हो। तँलाई तँ 8 दिन चाहिँ खाना नखाएको भए 13 दिनसम्म खाना खान आउँदा मर्दैन मान्छे। 8 दिन चाहिँ तँ भोको भएको भए तैँले एउटा इन्डस्ट्री हल्लाउने मान्छे हुन्थिस् भन्ने कुरा गर्नुभयो गुरुले। र त्यही 3 दिन त्यसले तँलाई के सिकायो, कुन कहाँ पुर्यायो, अननोइङली तँ आफैलाई थाहा छैन। र तँलाई समयले दिएको सबभन्दा बहुमूल्य गिफ्ट मलाई त 9 दिन दिएको थियो अरे उसले, मलाई त 9 दिन दिएको थियो, तेरो तकदिरमा त्यही 3 दिन रहेछ।
गिफ्ट यही 3 दिन रहेछ। ओके,
यस्तो कुराहरू पनि भएको थियो, धेरै कुरो सिकायो।
यसले धेरै कुरा सिकाए। आदरणीय श्रोतावृन्द, घुम्ने मेच सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा आवाजको दुनियाँको साथीको साथमा घुम्ने मेचमा आसीन हुनुहुन्छ। यही फागुन 27बाट देशभर प्रदर्शन हुन लागेको चलचित्र दर्पण छाया 2 का निर्देशक तुलसी घिमिरे। खास गरिकन युवाहरूलाई ऊर्जा प्राप्त होस्, मनोबल बढोस् भन्नका लागि सिद्धहस्त नाम कमाएका मानिसहरूले जिन्दगीमा कसरी सङ्घर्ष गरेका छन्, सङ्घर्ष गरिरहन्छन् र सङ्घर्ष गर्ने मान्छे नै सफलताको सिँढी उक्लँदै एक दिन चुचुरामा पुग्छ भन्ने कुराको उदाहरण तुलसी घिमिरे स्वयं हुनुहुन्छ।
मुम्बईमा त्यति धेरै सङ्घर्ष गर्दै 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 नेपाली चलचित्र उद्योगमा पनि आफ्नै हिसाबका सङ्घर्षहरू गरेर स्थापित मध्येका सबैभन्दा स्थापित मध्ये एक र सबैभन्दा बढी चलेका चलचित्रहरूका निर्देशकको रूपमा आज हाम्रो बीचमा हुनुहुन्छ। यतिखेर दर्पण छाया 2 लिएर उहाँ आउँदै हुनुहुन्छ। हामी उहाँका जीवन कथाहरू कुराकानी गरिरहेका छौँ। ओके, नेपालभित्रको सङ्घर्ष चाहिँ कस्तो भयो?
नेपालभित्रको सङ्घर्ष त्यति गाह्रो थिएन। यहाँ सबभन्दा ठुलो कुरो चाहिँ यहाँ नेपाली बोल्न पाइन्छ।
ओके ओके,
नेपालीमा मतलब कस्तो हुन्छ भने हामी आफ्नो मनको कुराहरू नेपालीमा एक्सप्रेस गर्दाखेरि त्यो छुने तरिकाले बोल्न पनि सक्छौँ। फेरि इन्भाइरोमेन्ट यहाँको धेरै राम्रो थियो। वास्तवमा के भयो भने गुरुजीको आज्ञामा 10वटा चलचित्र बनाउने भन्ने जब भयो र बाँसुरी बनायो, त्यसपछि इन्डियाबाट चलचित्र बनाउनु सम्भावना देखिएन।
त्यो बाँसुरी इन्डियामै बनाउनु भएको हो?
इन्डियामा बनाएको थियो, इन्डियाबाटै बनाएको। र अब 10वटा चलचित्र कसरी पुर्याउने त भन्दाखेरि त्यति बेला हाम्रो सञ्चार मन्त्री कमल थापाजीहरू हुनुहुन्थ्यो। उहाँहरूले एउटा यति राम्रो चलचित्र क्षेत्रलाई यति राम्रो गिफ्ट दिनुभयो, 50% ट्याक्स रिफन्डको। त्यो नै नेपाली फिल्मको आज जुन जहाँ हामी उभिएका छौँ त्यसलाई दरिलो प्लेटफर्म त्यति बेला त्यो नीतिले पायो। र 50% ट्याक्स रिफन्ड भयो भने त हामीले एकको पछि अर्को, अर्को पछि अर्को फिल्म बनाउन सक्ने रहेछौँ भनेर त्यसपछि हामी एकदम कम्मर कसेर नेपाल पसेको। र नेपाल पस्दाखेरि त्यति बेलाको चलचित्र क्षेत्र भनेको नि एउटा सानो गाउँ जस्तो थियो। सबै एकाअर्कालाई चिन्थ्यौँ, सबैले चिनापर्ची हुन्थ्यो, कसको अलिकति उनीहरूको फ्यामिली ब्याकग्राउन्ड पनि हामीलाई थाहा हुन्थ्यो र भेटघाट भइरहन्थ्यो।
हो हो, राइट।
र केही मतलब सीमित चलचित्रहरू बन्थे, राम्रो पब्लिसिटीको लागि पनि त्यति साह्रो गाह्रो हुँदैन थियो र सबैले मनले गरिदिने गर्थे। र अब त्यो त त्यो सानो गाउँ ठुलो सिटी भइसक्यो अहिले त। एकाअर्कालाई हामी चिन्दैनौँ प्रायः, कहिलेकाहीँ त आफैलाई पनि एलियन जस्तो लाग्छ।
दाइ, म एउटा कुरा बताउँछु, यहाँको जन्म कहाँ भयो?
कालिम्पोङ।
मैले कालिम्पोङमा जन्मेर त्यहाँ पढेर त्यहाँ हुर्किएर इन्डिया सङ्घर्ष गरेर नेपाल आउँदाखेरि कोही कोही बेला मनमा अरूले भनेका गरेका व्यवहार जो हामीले पत्र पत्रिकामा पढेका छौँ, नेपाली नागरिकै हुनुको र उता जन्मिएर नेपाली भाषी हुनुको हुँदाखेरिको केही पीडाहरू।
पीडा भन्दा पनि अनौठो पो छ हौ हाम्रो परिचय जस्तो छ नि। म कहिलेकाहीँ आफै सम्झिन्छु, इन्डियामा तिमीहरू को हो भन्दा इन्डियामा हामी नेपालीहरू हौँ, नेपालमा हामी इन्डियनहरू हौँ। अनि
तर दाइ नेपाली हुनुहुन्छ, यति धेरै नेपाली गीत सङ्गीत सिनेमाको यति धेरै खजाना हामीलाई दिनुभएको छ कि एउटा नेपाली नागरिकले गर्ने भन्दा बढ्ता गर्नुपर्छ। हामी तपाईँलाई नेपाली नागरिककै चाहिँ रूपमा हेर्छौँ दाइ।
होइन, त्यो एउटा नेपाली कागज मात्रै त छैन परिचय पत्र, तर मन त, किनभने नेपाल आज पनि हाम्रो मन मस्तिष्कमा नेपाल कस्तो छ भने आमै बाबै आमा बुवा उनीहरूले नेपालको बारेमा कथा कहानी भन्थे। राजाको देश, राजकुमार, भारदार, मन्त्री, उनीहरूलाई दन्त्य कथाहरू जस्तो मिठो मिठो कुराहरू सुनाउँथे र बाल मस्तिष्कमा कलिलो मनमा जुन एउटा छाप बस्यो नि, आज पनि म नेपाल काठमाडौँभन्दा एकदम अर्कै माइन्डमा अर्कै पिक्चर आउँछ, नेपाल भन्ने बित्तिकै त्यही पिक्चर नै आउँछ। र यहाँ आएर काम गर्नु, फेरि सानोदेखि एउटा आशीर्वाद पाउने गर्थेँ मैले, बा र आमाले दुवैले टिका लाउँदाखेरि दिन्थे। अब कसरी के कुन आशीर्वाद कस्तो भयो, राजाले चिन्ने र प्रजाले मान्ने हुनु भन्नुहुन्थ्यो है।
नभन्दै राजाले पनि चिने, राष्ट्रपतिले पनि चिने, प्रजाले त चिन्ने कुरा भइहाल्यो।
ए चिन्ने। अनि जब एकपल्ट ज्ञानेन्द्र सरकारबाट दुई चारवटा कुरा सोधिबक्सिँदाखेरि चाहिँ चिनेर त सोधिबक्स्यो होला भन्ने कुरो भएर बाहिर निस्किएर मैले पहिलोचोटि आमालाई फोन गरेको थिएँ। बुवा त बितिसक्नु भएको थियो है। आमालाई फोन गर्दाखेरि आमा आशीर्वाद आज पुरा भयो, फल्यो तिम्रो आशीर्वाद भन्दा कस्तो भन्दा मलाई आज राजाले पनि चिने, प्रजाले त माया गरिरहेकै छन्। हो त्यो।
कस्तो राम्रो। ओके, अब हामी फेरि फर्कौँ दर्पण छाया 2 मा।
हजुर,
दाई, फागुन 27 गते रिलिज हुँदै गरेको दर्पण छाया 2 आम दर्शकले किन हेर्नुपर्छ?
यो चलचित्र किन हेर्नुपर्छ भन्दा हामी सबभन्दा पहिला कुरो त राम्रो चलचित्र हेर्नुपर्छ। हामीले चलचित्र क्षेत्रले एउटा एउटा प्रगति पथमा सुरु गरेको छ बढ्नु, इन्टरनेसनल मार्केटसम्म पुग्नुको लागि, इन्टरनेसनल मार्केटमा इस्ट्याब्लिस हुनुको लागि, र त्यसको लागि पनि राम्रा चलचित्रहरू हेर्नुपर्छ। अर्को कुरो, दर्पण छाया 2 मा हामीले थुप्रै यस्ता कुराहरू सम्झाउने कोसिस गरेका छौँ आउने पिँढीलाई पनि, नयाँ जेनेरेसनलाई पनि। कतिजनाले हामी हाम्रो सर्जकहरूलाई कसरी माया गर्छौँ, कसरी सम्झना राख्छौँ, युगले कसरी यिनीहरूलाई आफ्नो दर्पणमा साँचेर राखेको छ। नारायण गोपालजी, गोपाल योन्जनजी, तारादेवीजी, उहाँहरू जति पनि नातिकाजी, उहाँहरू जो बितेर जानुभयो उहाँहरूको शरीर त हामीसँग छैन, तर उहाँहरू हामीसँगै हुनुहुन्छ। हामी छेउमै गीत गाइरहनु भएको छ, हामी सुनिरहेको छौँ र उनीहरूलाई हामीले कसरी सम्झिँदा ठिक हुन्छ। र अब यो हाम्रो समाज सङ्गीतमय समाज छ। हामी गोरु जोत्ने मान्छे पनि गीत गाउँदै गोरु जोतेको देख्छौँ। भाँडा मोल्दा पनि हेर्नुहोस्, त्यो केटा सुसिली बजाउँदै भाँडा मोल्दै पनि गीत गाएकै हुन्छ। हामी बाथरुममा पनि गीत गाउने गुनगुनाउँछौँ, प्रायः हामी गुनगुनाउँदो रहेछन्
सही कुरा, सही कुरा।
है। र हामीलाई नाच्नु र गाउनु पर्दो रहेछ। र हाम्रो कति राम्रो कतिवटा संस्कृतिहरूको कुराहरू, कल्चरको कुराहरू, अब विधवाले नाच्नु हुँदैन, गाउनु हुँदैन, त्यो पनि छ। तर भजन त उहाँहरूले भजनमा नाच्नु हुँदो रहेछ, भजन गाउनु हुँदो रहेछ क्या त। र कुनै न कुनै रूपले हामी सङ्गीतसँग जोडिएका हुँदो रहेछौँ र सङ्गीतसँग जोडिएको हाम्रो जिन्दगीमा हामीले सङ्गीतलाई कसरी लिन्छौँ त, सङ्गीतको लागि के सोच्छौँ त, यस्ता मिठा मिठा प्रसङ्गका कुराहरू हामीले त्यसमा राखेका छौँ।
ओके।
र डेफिनेटली ती अलिकति हँसाउने प्रसङ्गहरू छन्। एउटा सम्पूर्ण भोजन भन्छौँ नि हामी, अलिकति चिटिक्क परेको अचार पनि छ, फिलुङ्गेको अचार पनि छ, अलिकति साँधेको गुन्द्रुक पनि छ है, मिठो दाल तरकारी सबै कुरो छ।
हजुर।
र तपाईँले हेरिसकेपछि एउटा कुरा चाहिँ म भन्न सक्छु, एउटा विचार मनमा तपाईँहरूको पलाउँछ। कुनै पनि दर्शक महानुभावहरूलाई म यो बिन्ती गर्न चाहन्छु कि तपाईँले मनले हेरिदिनु भयो भने त्यो मनमा केही विचारहरू अवश्य पनि पलाउँछ।
तुलसी दाई, धेरै धेरै शुभकामना छ तपाईँलाई। यो चलचित्र चलोस् र अन्य धेरै यस्ता दाईका सृजनाहरू आउन्। नेपाली चलचित्र उद्योगमा मनोरञ्जनका चलचित्र त सबैले बनाउँछन्, यहाँले पनि बनाउनु भयो, तर विचारसहितका चलचित्रहरू बनाउने निर्देशकहरूमा पर्नुहुन्छ। दक्षिणा त्यसको जिउँदो जाग्दो उदाहरण हो, लाहुरे त्यसको जिउँदो जाग्दो उदाहरण हो र हरेक चलचित्रमा यहाँले कुनै न कुनै सामाजिक परिवेशका शिक्षाहरू दिएकै हुनुहुन्छ, जसले आम नेपालीहरूको सोचमा पनि परिवर्तन ल्याएको छ। यो चलचित्र पूर्ण मनोरञ्जक रहोस्, आम मानिसले एउटा सोचमा परिवर्तन ल्याउन् अथवा कमसेकम गम्भीर भएर सोचुन्। दर्पण छाया 2 जो फागुन 27बाट रिलिज हुँदैछ, त्यसलाई शुभकामना दिँदै यहाँको समयको लागि पनि धन्यवाद भन्दैछु।
सुनिरहनुभएका श्रोता महानुभावहरूलाई मेरो कुराहरू सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र विशेष दिनेश डिसी भाइ, तपाईँसँग मेरो भेटघाट हुँदा जहिले पनि अर्कै किसिमको ट्र्याकमा हामी कुराकानी गर्छौँ, अर्कै आयाम थपिन्छ।
हजुर दाइ।
र तपाईँहरूले जुन मलाई यसरी स्नेहले बोलाइदिनुहुन्छ र धेरै श्रोतामाझ पुर्याइदिनुहुन्छ, त्यसको लागि म धेरै धेरै आभारी छु। Thank you, thank you very much.